हेलो, गुड मर्निङ सेवानि सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ तपाईँहरूलाई यो नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ म बिहानै यो मैले घरमै भ्लग स्टार्ट गरिरहेको छु, किनभने आज चाहिँ हामी मेरो छोराको पनि छुट्टी बित्यो है, छुट्टी सक्यो। अनि अब चाहिँ हामी पुऱ्याउनु जानुको लागि चाहिँ रेडी हुँदैछौँ। खानाहरू खाएर चाहिँ हामी जानेछौँ। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। अनि आज त कस्तो अनुहारहरू पनि फुस्रै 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 कालोमा कालो पो देखिरहेको छ त। दिन पनि पुरा बिहान आज चाहिँ फगी लागेको थियो, तर अहिले चाहिँ यतिको घाम चाहिँ लागेको छ। अब के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने कोसिस गर्छु। छोरा चाहिँ अब यी खाना खाँदैछ हो। खाना खाएर चाहिँ यहाँनिर अचारहरू पनि छ, खाना खाँदैछ। अन्त अब चाहिँ जाने बेला हुँदैछ र चाहिँ यो चाहिँ भट्टाभट खाना खाँदैछ। तर हिजो चाहिँ रातभरि डुलेकोले चाहिँ यो चाहिँ कति बजी आएको थिइस् भन् त?
खै कोही।
1:30मा, रातिको चाहिँ 1:30मा आएको थियो। अन्त राम्रो निन्द्रा पनि पुगेको छैन होला, नुहाइ धुवाइ गरेर चाहिँ यी खानाहरू खाँदैछ। अब चाहिँ एकछिनमा चाहिँ हामी जानेछौँ। यो केटाहरू चाहिँ तर यसरी नै डुल्छ कि के हो, मेरो मात्रै यसरी डुलेको हो कि तपाईँहरूको पनि यसरी डुल्छ हौ यो केटाहरू छोराहरू? हैरान पार्ने रहेछ त है यसरी डुल्यो भने त रातितिर। आफू पनि छैन निन्द्रा, आधी निन्द्रा मात्रै पुगेको छ। यहाँ हेर त भाइ, ओ मेरो छोरा त हेर त अहिलेसम्म यहाँनिर यी
ला रिल्स बनाउनु थाल्यो आमा।
ऊ हेर सुति पो रहेको रहेछ। लु आज पो पुरा सुत्नु मन लागेछ यसलाई त।
ला
लु कति बेला जाने? जानु मन छैन क्या? अँ नजाने।
नजाने।
ल सुतिराखेको अन्त।
हो नि।
हेर त म रेडी भइसकेँ। अब कति बेला चाहिँ उयस गर्छ है। हेर दुई दुईवटा फोन उयो गरेर फोन पक्रेर। ला कहिले चाहिँ अन्त रेडी हुन्छ? छिटो न हौ, ऐ छिटो गर। यी मेरो छोरा चाहिँ बल्ल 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 यहाँनिर यी रेडी चाहिँ भइसकेको छ। अब हामी चाहिँ यहाँनिर एउटा
अझै यसमा कतिवटा जान्छ,
झोला छ, यहाँनिर एउटा यो गतिलो छ यो हो। अनि चाहिँ हामी अब माथि एउटा अघि पुऱ्याइसकेको छौँ, यहाँनिर छ यी।
डल्लै जान्छ अझै। यी अझ स्पेस छ नि यसमा।
अब यसको लागि चाहिँ यसो खदासदा लाएर चाहिँ
केही पो चालु पर्छ अहिले। के चाहिँ चाल्नु पर्छ?
उयो उयो माउस, उयो
पठाउँ भनेर। अनि अब गाडीको पनि
ए
माउस
जाम हुन्छ हो, गाडीको अब रिस्क लिनु हुँदैन। त्यसो भएर चाहिँ हामी अलिक छिटै निस्कौँ भनेको, तर पुरा ढिलो भइसक्यो यहाँनिर। यी जाने मनै गरेको छैन, जाने तर्खरमै छैन। यहाँ हेर्नुहोस् न यी साथीहरू, यहाँनिर यी उसको नाना पनि छ।
यो पो लानु पर्ला जस्तो छ हौ, लगाएको पनि छैन कि
हामी तिनजना चाहिँ जाने। पापा चाहिँ, उसको पापा चाहिँ आज के भयो भने
लगाउँछ त पापा र आमाले।
हातमा
अनुहारमा पापाले चाहिँ
एसआइआरको
भरि छ त।
लगाएको छ अलिअलि।
चाहिँ आज हियरिङ परेको छ। त्यसले गर्दाखेरि चाहिँ उसको पापा चाहिँ अघि जानुभएको छ। हामी चाहिँ अब यता जानेछौँ। हामी भाइलाई पुऱ्याउनु जाने नै हो,
गएकै हो।
गएकै हो नि। हामी यहाँनिर अब चाहिँ हामी चाहिँ यी फाइनल्ली रेडी चाहिँ भइसक्यौँ। यहाँनिर यी निस्किनुलाई तयार भइरहेको छ। यसको लागि चाहिँ यो मैले सगुन खुवाएर चाहिँ पठाउनु पऱ्यो भनेर चाहिँ बनाएको छु। यो चाहिँ पहिला चाहिँ म यसलाई चाहिँ टिका लगाइदिनु पऱ्यो है। ल एकदम राम्रोसँग जानु, एकदम राम्रो राम्रो गरेर आउनु हो।
हजुर
त्यसको लागि चाहिँ मैले यात्रा सफल रहोस् है। लु ल रुनु त नरु ल।
हवस् त।
लु सगुन लु। यहाँ मेरो बस। अन्त ए साँच्ची मिठाई पनि खुवाउनु पर्यो। मिठाई लु एकदम ह्याप्पी जर्नी।
कार्ड जस्तै छ त।
कार्ड जस्तै छ अरे, त्यसरी नभन्न। ल जुत्तै छ। ल है यसरी गरौँ।
Bye bye.
Bye bye guys.
यात्रा भाइ। लु आन्टीले पनि लगाइदियो है।
हवस् त।
आज चाहिँ यहाँ चाहिँ उसको पापा चाहिँ अहिले छैन, त्यस्तै काम परेर चाहिँ जानुभएको छ। त्यसले गर्दा हामीले चाहिँ यहाँनिर लगाइदियौँ। लु लु नानाले पनि लगाइदिँदैछ भाइलाई हो।
Have a safe journey.
चुपो लाग्यो त अन्त। रुँदैछ क्या हो दुईजना। नरु है त्यसरी ल।
हवस् त।
हामी चाहिँ यत्रो यत्रो भारी बोकेर चाहिँ उकालो लाग्यो।
यत्रो यत्रो।
कति गरौँ छ तेरो चाहिँ?
हल्का छ।
हल्का छ। अन्त त्यस्तो छ।
होइन।
यहाँनिर जाँदैछ दुईजना।
यही चाहिँ हो त। यही चाहिँ हो त खासमा।
यहीँनिर कति बजिसक्यो? 3 बज्न आँटिसक्यो होइन? ल कति बजिसक्यो, ढिलो भइसक्यो। साथीहरू, हामी चाहिँ सिलगढी आइपुग्यौँ। अहिले कति 8:30तिर आइपुग्यौँ। बाटोमा पुरा जाम थियो, त्यसले गर्दाखेरि चाहिँ हामी पुरा ढिलो भयो। अनि यहाँनिर अहिले चाहिँ हामी यहाँनिर खाना खानुको लागि चाहिँ बसिरहेको छौँ दुईजना। अन्वेषले चाहिँ चिकन खान्छ अरे, त्यसले अर्कै जग्गामा गयो। त्यो चाहिँ हामी आमा छोरी चाहिँ यहाँनिर भेजको लागि चाहिँ बसिरहेको छौँ। यहाँनिर अर्डर गरेर पनि बसिरहेको छौँ। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म अर्को दिन हो, हिजोकै मैले कन्टिन्यू भिडियोलाई चाहिँ आज पनि गर्दैछु। आज चाहिँ किन भने आज चाहिँ म सिलगढी आएर बसेको थिएँ, हामी तिनजना आमा छोराछोरी। अनि अब चाहिँ आज चाहिँ मेरो छोराको चाहिँ आज चाहिँ जाने दिन हो। अहिले कति 7 बज्न आँट्यो। अब चाहिँ हामी यहाँबाट निस्किनु आँटेको छौँ। आजको गाडी छ अनि आज चाहिँ त्यो चाहिँ फर्किँदैछ। त्यसो भएर चाहिँ हामी यहाँसम्म चाहिँ पुऱ्याउनु आएको हो, एनजेपीसम्म चाहिँ पुऱ्याउनु आएको छौँ। अब के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने छु। अनि भर्खर भर्खर उठेर चाहिँ मुखसुख धोइसकेको छ। हामी चाहिँ रेडी भइसक्यौँ, तर जाने मान्छे चाहिँ सुतेको सुतेको गरेर चाहिँ अहिले हुन त टाइम छ छनु त। अब चाहिँ हामी एकछिनबाट चाहिँ निस्किनेछौँ। मेरो छोरा चाहिँ भर्खर उठेर चाहिँ यहाँनिर मुखसुख धोइसकेर चाहिँ यहाँनिर रेडी हुँदैछ। यतापट्टि चाहिँ छोरी छ यहाँनिर।
अन्त आओस् न, यहीँ सोधिहाल्छु नि।
लु हामी गएकै हो, यहाँ गएकै हो नि।
गएकै हो।
भारी तारीसँग यहाँ हेर्नु, भारीहरू चाहिँ कति चाहिँ छ। यी मेरो पनि छ यस्तो, यसको छ यहाँनिर।
जानु त।
हामी चाहिँ साथीहरू यहाँनिर स्टेसन आइपुगेको थियौँ, तर यहाँनिर हामी प्लेटफर्म नम्बर 1मा आएको त फेरि अहिले त हामीलाई कतिमा देखाउँदैछ, 5मा देखाउँदैछ रहेछ फेरि हो। अन्त फेरि हामी चाहिँ प्लेटफर्म 5मा चाहिँ जानु तयारी भइराखेको छौँ। हामी चाहिँ यहाँनिर ट्रेनमा पनि पस्यौँ। यहाँनिर यो नम्बरमा चाहिँ रहेछ, यहाँ माथि रहेछ, साइडको अफमा रहेछ अन्वेषको चाहिँ सिट। अब चाहिँ हामी के गर्नु आँटेको?
गएको, बाई गाइस, गएको।
यस्तो यहाँनिर छ ए हो, जानुको लागि चाहिँ रेडी भइरहेको छ। हामीलाई चाहिँ जानु जानु भनिरहेको छ हौ, अघिदेखिको जानु, हामी गइहाल्छौँ भन्दैछ। अन्वेष यहाँ त ल राम्रोसँग जानु ल। अब यही ट्रेनमा चाहिँ अन्वेषहरू चाहिँ गयो। अब हामी चाहिँ बाई बाई गरेर चाहिँ फर्किँदैछौँ। हामी आमा छोरी चाहिँ अब भाइलाई पुऱ्याएर चाहिँ फर्किँदै गरेको। अनि साथीहरू, हामी चाहिँ भर्खर घर आइपुग्यौँ सिलगढीबाट। हिजो हिँडेको, यस्तै जाम हुन्छ भनेर चाहिँ हामीले चाहिँ अलिक टाइम राखेर हिजो नै हिँडेको, किनभने मेरो छोराको चाहिँ छुट्टी सकेर आज जानुपर्ने थियो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एनजेपीमा पुऱ्याएर, बिहानको गाडी थियो, एनजेपीसम्म पुऱ्याएर चाहिँ हामी फर्क्यौँ। तर बाटोमा चाहिँ यस्तो डरलाग्दो जाम, आज जस्तो जाम चाहिँ तर कहिले पनि भएको थिएन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ झन्डै 9 बजेको थियो अहिले आइपुग्दाखेरि। अनि हिजोदेखि मैले त्यो भिडियोहरू अलिअलि हालेको थिएँ, त्यही हिजो आज गरेर हालेको छु। के कस्तो भयो मलाई पनि थाहा छैन। अब छोरा जाँदाखेरि त मन त अब हो कस्तो हो हुन्छ नि, हुनु त हो, तपाईँहरूलाई पनि सायद त्यस्तै हुन्छ होला कतिजना आमाहरूलाई। मलाई पनि त अब त्यस्तै भइरहेको छ। र पनि मैले यो मेमोरीको लागि चाहिँ मैले यो भिडियोहरू अलिअलि गरेर चाहिँ हालेको छु। के कस्तो भयो कमेन्ट गर्नुहोला।
Thank you, thank you so much.